लिनु चिया खानु। तरकारी के खाने हो आज?
तरकारी के खाने आज शनिबार मासु खाने।
कति खानु मासु पनि? कति मोबाइल भन्छ यो, जति बेला नि मोबाइल भनेको छ, जति बेला नि मोबाइल भनेको छ।
देऊ न त, देऊ देऊ देऊ, आज शनिबार हो, केही हुँदैन, देऊ न त,
एकछिन बस्दैन मोबाइल बिना। तपाईँले सधैँ त्यसो भन्नुहुन्छ र त केटाकेटी बिग्रिन्छ त अनि।
देऊ न त, देऊ।
न जाऊ अङ्कललाई उठाएर आऊ बरु, मोबाइल पाएपछि त गर्छ नि।
ल ल, अब मेरो पनि ज्याकेट र टोपी निकालिदेऊ, अब म पनि मासु लिन जान्छु, आज खसीको मासु खानु पर्यो।
हेलो, कता हो बुढो? अघि फोन गरेको थिएँ। मासु राखिदिएको थियो अघि। ए होइन, म अहिले बिजी छु, बरु हान्ने भयो यतै आऊ क्या अरे। ल ल ल, बिजी छु म अहिले, ल ल।
बोलाउ न बोलाउ केटा हो, त्यसको सरकारी पैसा तलाउनु पर्यो नि त।
परेछ खायो कान्छाले।
ल खै त बुढो अहिलेसम्म आएन त।
के धाउनै लाग्दैन। ए चुरोट चाहिँ कता हो? एउटा चुरोट खाउन हौ साइली। ए कता छ?
खै यहाँ छ भने खाऊ, सिद्धिसक्यो होला मेरो पनि।
ल, यो बुढोको पनि एउटा मात्रै रहेछ।
आज शनिबार, सुटो दिउँसै रोमान्स गरेर होला नि।
होला होला,
रोमान्स?
त्यही त भनेको जाँड बुढाको अगाडि पैसा खाउँ भनेको।
आजकल त खेल्न पनि कति गाह्रो हो, लुकी लुकी खेल्नु पर्ने।
पसल बन्द गरेर कता हिँड्न लाग्यो तिमी? जता हिँडे नि तिमीलाई के मतलब? नरिसाउ न साहु, कति च्याठेर बोलेको। आज झन् लोकल खसीको मासु खाउँ भनेर तिम्रोमा काट्थ्यौ, अनि पसल ससल बन्द गरेर हिँड्न लागेर सोधेको नि। कता काट्छ बरु यतातिर यसो थाहा छ कि थाहा छ भने भन न बरु।
यतै मासु पसलतिर जानु नि, यतातिर सोध्नु, मलाई के मतलब, कता पाउँछ के पाउँछ।
कोल्ड स्टोरको खाने भए त त्यही घर अगाडि छँदैछ नि मेरो त।
अनि फ्रिजको खाऊ कि ताजा खाऊ कि मलाई के मतलब।
सुन त यता, केटाहरू यतै छ जस्तो छ। ए साथीहरू, के छ यता पो?
जुवा तास खेल्नु राम्रो होइन है भाइहरू।
ए तिमीहरूलाई थाहा छैन, नखेल्नु जुवा र तास, यसले लगाउँछ वनवास।
भइरहेछ यहाँ
त्यति कुरा थाहा छैन तिमीहरूलाई लट्ठुहरू?
ओहो साइला, के हो पैसा सैसा हातमा बोकेर?
नमस्कार। यी पैसा आज यसो खसी काटेको थियो,
अनि खसी काटेको सक्यो
सकिसक्यो त। यो
अनि मलाई फोन गर्नु पर्दैन एकचोटि, शनिबारको दिन त।
सम्झेर चाहिँ छिरिरहेको थिएँ। अब तपाईँ बिरामी हुन्छ भन्ने सुनेको थिएँ, त्यसले गर्दाखेरि आज त हेर्नुहोस् न, माफ गर्नु
तेरिका झन् तिम्रोमा छ भनेर आएको म। अब कता जाने म अब खसीको मासु किन्नु? झन् आज लोकल खसीको मासु खानु पर्यो भनेको।
होइन अङ्कल। त के अरे परतिर होला, एकचोटि म फोन गरिदिन्छु कि
कता पर? फोन त गरिदिनु पर्दैन, कता पर भन त।
पल्लोपट्टिको त्यहाँनिर हुनुपर्छ अवश्य। है भर्खर मात्रै ढाल्दै
तिमी पनि जहिले पनि तिम्रोबाट मासु लाने कस्तो खालको, अस्ति एक हप्ता नआउँदाखेरि यस्तो गर्नुपर्छ।
आज यस्तो भइहाल्यो।
ल ल, म अब त्यतैतिर लागेँ है त। ल कहाँ गएँ?
को हामी जेसुकै गर्छ, तँलाई के मतलब?
ए म को अब तँलाई चिनाउनु पर्यो? ल हेर, म इन्सपेक्टर नागिन। ल केटा समात। ओ केटा नभाग नभाग।
भागेर के गर्नु त?
तिमीहरूको काम छैन?
नेपालमा केही कामै छैन।
के यसरी आवारा भएर हिँड्ने हो? तपाईँको त मासु पसल थियो होइन?
उसको मासु पसल त हामी के गर्ने?
धेरै बढी नबोल है केटाहरू। सबै सर यसरी थुप्रिएर हुन्छ, लठारिएर यसरी खेलेर हुन्छ, गाउँ जाने, मेहनत गर्ने।
तिमीहरूलाई सबै सरकारले हेरिदिएर हुन्छ?
त्यो त हो नि सर।
हो।
गाउँ गएर के गर्नु, सबै विदेश छन् सर।
कसले काम गर्छ र? बालबच्चा र बुढापाका मात्रै छन्।
त्यो त हो सर।
म त व्यापार पनि नभएर बन्द भएर व्यापार नभएर यसरी बस्या हो।
खै के के कुरा गर्छन् हौ यहाँ, पुरै झ्याउ लाग्ने त।
ल अबदेखि केटाहरू यसरी नजम्नु नबस्नु है। अनि यो यसरी बसेर राम्रो हुन्न भन्ने कुरा साथीहरूलाई पनि सन्देश दिनु। अबदेखि तिमीहरूलाई यस्तो भेट्यो भने तिमीहरूलाई सिधै मामा घर। यो चोटिलाई तिमीहरूलाई चाहिँ एक्सक्युज भयो।
हस् सर।
केटा निस्क्यो।
ल हामी खेल्नु, अबदेखि नखेलेस्।
अनि दाइ हजुरको के छ प्रोजेक्टहरू, कता के भइरहेछ?
यस्तै छ, गाह्रो छ। ओहो भान्जीलाई भोक लागे जस्तो छ।
कति चलेको?
भान्जीलाई भोक लागे जस्तो छ, पाकेन अब खाना, मलाई पनि भोक लागिसक्यो।
सिटी जाँदैछ एकैछिन, अब पाक्न लाग्यो।
कति चलेको, नचली बस न एकछिन। आजकलको बच्चाहरूलाई मोबाइल बिना एकछिन हुँदैन।
ल ल ल ल नानी नकर, अब खाना पाकिहाल्यो, अब खानासाना खानुपर्छ ल है।
ल नानी कति चलेको?
ए ल भइहाल्यो भइहाल्यो, ल भान्जी।
ए दाइ पर्दैन पर्दैन, छोडिदिनु ला मेरो फोन। मोबाइल बिना एकछिन नहुने। कति मोबाइल चलाउनुहुन्छ दाजु? अब त खाने बेला भइसक्यो, मोबाइल राख्नुहोस्।
ए ल ल ल
गर्मी पसिसक्यो, अब त बासी खानु हुँदैन, बिरामी भइन्छ।
ल ल पस्क्यौ अब।
कति मोबाइल भन्छ यो, जति बेला नि मोबाइल भनेको छ, जति बेला नि मोबाइल भनेको छ, एकछिन बस्दैन मोबाइल बिना।
देऊ न त, देऊ देऊ देऊ, आज शनिबार हो, केही हुँदैन, देऊ न त। हेर न ऊ आफ्नो नन्दलाई चाहिँ उहाँ त्यस्तो राम्रो राम्रो मासु हाल्दैछ, ऊ कराईमा आफ्नो उहाँ देवरलाई चाहिँ हेर न त्यस्तो राम्रो राम्रो मासु राख्दै, यहाँ मेरोमा चाहिँ हेर त यो बोसोसितको मासु छालासित।
कति किचिज गर्नुभएको हो हजुर पनि, खानु नि चुपो लगाएर।
खानु दाइ खानु, म हप्तै पछि मासु खाने मान्छे एक महिनामा खाना पाउँदाखेरि कस्तो भइरहेको होला।
ऊ त्यो हाल न, ऊ त्यो अलिक फलमासु हाल न, यो छालै छाला सबै
तपाईँको मन मात्रै त्यस्तो हो, सबै एउटै छ।
हालिदिनु भाउजू,
ल हेर्नु यहाँ।
हाल न, हाल, हो त्यो हाल न, हो त्यो
हालिदिनु भाउजू, हालिदिनु खानेर बिचरा।
हाल न।
ऊ फोन आयो, आज शनिबारको दिन तास खेल्नलाई होला नि जुवारेहरूले। एक दिन फुर्सद, एक दिन शनिबार छुट्टी हुन्छ, त्यही पनि भ्याइ नभ्याइ छ दाइको।
हुँदैन भाउजू, छोडिदिनु, दाइको फोन त्यस्तै हो, आइरहेको छ जहिले पनि। खाने बेलामा के फोन उठाइराख्नु दाइ, पर्दैन, छोडिदिनु, नउठाउनु।
हेत्तेरिका कामको हुनसक्छ नि त। हेलो, हँ के भन्छ यो? हो र? हे तेरिका, कतिखेर? बिहानै? ल ल ल ल ल।
के भयो दाइ, हजुर त आत्तिनु भयो त।
के हुनु, उहाँ साइला हजुरबा बितेछन् फेरि, अब 13 दिन जुठो पर्यो।
ला हो र,
ए यो मासु भाग्यमै लेखेर रहेनछ आज। यस्तै हो क्या, खाने बेला किचकिच नगर भनेको त्यही भएर।
त्यही भएर अघि फोन सोन नउठाइ कुरु कुरु खानु भनेको मैले, टेर्नै हुन्न, बर्बादै भएछ नि अब।
ल यत्रो मासु अब खेर गएन त।
हत्तेरिका,
मोबाइल ल्याऊ, जाऊ खेल्न दिदीहरूसँग, कति मोबाइल हेरिरह, बसेर खेल्ने अब।
ए